नमस्ते, सुनौलो नेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्कार। सुनौलो नेपाल.कममा आज हामीसँग एकजना त्यस्तो आदरणीय व्यक्तित्व हुनुहुन्छ जसलाई 3 करोड नेपालीहरूले आत्मैदेखि धेरै धेरै सलाम गरिरहनु भएको छ। विशेष गरी सामाजिक क्षेत्र कलाकारिताबाट पछिल्लो समय सामाजिक क्षेत्रमा लागेर आफूलाई धेरै सामाजिक कामहरूमा सक्रिय हुँदै आउनुभएकी कुन्जना घिमिरे अर्थात् सुन्तली भनेर हामीले धेरै चिन्छौँ। टेलिसिरियलहरूबाट हामीले सुन्तलीको रूपमा चिनेकी त्यस्तै आदरणीय व्यक्तित्व आज हामीले सुनौलो नेपाल.कममा स्वागत गर्न गइरहेका छौँ। कुन्जना भनौँ अथवा सुन्तली भनौँ होइन, यहाँलाई स्वागत छ सुनौलो नेपाल.कममा।
हजुर, धन्यवाद।
तपाईँहरू अब पछिल्लो समय सामाजिक कार्यहरूमा एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन, आफ्नो कलाकारिता सँगसँगै, र तपाईँहरूले गिरानचौर, त्योभन्दा पहिला काभ्रेको डाँडा बस्ती होइन, र अहिले पछिल्लो समय तेस्रो बस्तीको रूपमा चाहिँ एउटा मुसहर बस्ती महोत्तरीमा चाहिँ बनाउँदै हुनुहुन्छ, घोषणा गरिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
के छ अब तपाईँहरूले यति धेरै सफलता हात पारेर तेस्रो बस्तीको रूपमा एउटा विकास गर्दा त्यसका योजनाहरू कसरी अगाडि बढाइरहनु भएको छ?
अब तेस्रो बस्तीसम्म पुग्दाको जुन किसिमको हाम्रो यात्रा थियो होइन, त्यो यात्रामा चाहिँ सम्पूर्ण नेपाली, नेपालभाषी, देशदेखि विदेशसम्म व्यक्ति विशेष, सङ्घ संस्थाहरू सबैजनाले चाहिँ जस्तो किसिमको सपोर्ट गर्नुभयो, त्योबाट हामी चाहिँ एकदमै अर्को एउटा भनौँ न उत्साहित भएर चाहिँ थप यसमा चाहिँ फेरि पनि काम गर्नुपर्ने रहेछ भन्ने लागेर चाहिँ तेस्रो एकीकृत बस्तीको रूपमा हामीले मुसहर बस्तीलाई रोजेका छौँ र यसमा पनि सम्पूर्णको साथ रहन्छ भन्ने पनि आशा गरेका छौँ।
हजुर
र यो चाहिँ एकदम जब हामी मुसहरमा गयौँ, जाडोको बेला थियो लास्ट इयर होइन, त्यो बेलामा जाँदाखेरि चाहिँ त्यो बस्ती यति दयनीय अवस्था, यति गरिबीमा गुज्रिरहेको, अशिक्षित होइन, अब एक हिसाबले हेलित भनौँ न, अपहेलित खालको बस्ती भएर चाहिँ त्यो बस्तीमा चाहिँ हामीले केही न केही काम गर्नुपर्छ भन्ने हामीलाई पोहोरको वर्षै लागिरहेको थियो।
हजुर हजुर।
तर त्यो बेलाको तत्कालिक आवश्यकता भनेको चाहिँ भूकम्प पीडितको लागि नै भएर चाहिँ हामीले दुईवटा बस्ती चाहिँ भूकम्प पीडितको लागि काम गऱ्यौँ र अहिले चाहिँ आएर हामीले चाहिँ फेरि पनि मानवता र सद्भावको लागि भनेर तराई पहाडलाई एक गर्ने एउटा जमर्को कस्न खोजेका हौँ।
हो, पछिल्लो समय अब जस्तो तराई पहाड बिचको एउटा सम्बन्धमा थोरै टकराव आएको अवस्थामा तपाईँहरूले तराई पहाड जोड्ने होइन, जस्तो अब मधेसमा चाहिँ पहाडी समुदाय भनेर जस्तो हाम्रो फेसहरूलाई अलिकति घृणा गरिरहेको अथवा त्यस्तो अवस्थामा जस्तो तराईमा गएर एउटा चाहिँ सद्भाव जोड्ने काम गर्नुभयो होइन, यसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर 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 हजुर।
अब चाहिँ कतिको साथ सहयोग त्यस्तो हुन्छ होइन, के छ तपाईँहरूको विशेष योजनाहरू?
होइन, हामीले जब घोषणा गऱ्यौँ हामी तराईको लागि पनि काम गर्न चाहन्छौँ भन्ने बित्तिकै सबैजनाले चाहिँ एक किसिमको सपोर्ट गरिरहनु भएको छ र भनिरहनु भएको छ हामी पनि साथमा छौँ, यो तपाईँहरूको अभियानमा हामी पनि चल्न चाहन्छौँ। सो त्यस्तो किसिमको साथ सहयोगहरू चाहिँ हामीलाई एकदम प्राप्त भएको छ। र यो चाहिँ भनौँ न तराई पहाड जोड्ने अभियान भनेको हामी सम्पूर्ण नेपाली एक हौँ, हामीले समानताका कुराहरू, एकताका कुराहरूलाई लिएर चाहिँ अगाडि बढ्दाखेरि सायदै कोही पनि हुनुहुन्न होला यसमा चाहिँ नेगेटिभ सोच्ने।
हो, नेगेटिभ त तपाईँहरूको काममा अवश्य पनि तपाईँहरूका दुईवटा बस्तीमा धेरै धेरै विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्ने नेपालीहरूले धेरै सद्भाव देखाउनु भयो होइन।
हजुर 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 एकदम,
एक पछाडि अर्को काममा तपाईँहरूलाई ऊर्जा पनि मिलेको छ त्यो साथ सहयोगले गर्दा होइन।
हजुर हजुर एकदम,
र पछिल्लो समय अब त्यहाँ चाहिँ 50वटा घर निर्माण गर्ने योजना बनाउनु भएको छ होइन।
हजुर हजुर हजुर।
50वटा घर निर्माण त्यो कस्तो कस्तो मोडेलमा चाहिँ बन्छन् ती घरहरू? जस्तो गिरानचौरमा?
तराईवासीकै लागि उपयुक्त खालको नै बन्छन् त्यो घर चाहिँ होइन।
हजुर
प्लस उनीहरूलाई जे होस् अब त्यहाँ चाहिँ हामीले तराईको क्लाइमेटलाई हेरेर तराईको वेदर अनुसार नै हामीले त्यो तीन कोठे भवन माथि चाहिँ हाम्रो राखनदरन गर्ने जुन हुन्छ नि त्यो बुइकल टाइपको पनि हालेर हामीले एउटा राम्रै संरचना दिँदैछौँ त्यसको लागि चाहिँ।
हजुर हजुर। जस्तो नमुना भनेर गिरानचौरमा त नमुनै बनाउनु भएको थियो होइन, तपाईँहरूले बाल मैत्री, अपाङ्ग मैत्री प्लस तपाईँहरूको एउटा चाहिँ सेमिनार हल होइन, अनि एउटा अब यसरी विकास गर्नुपर्छ भनेर एउटा रकेटको डिजाइनसम्म पनि बनाउनु भएको थियो होइन।
हजुर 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 हजुर
त्यहाँ पनि त्यस्तै नयाँ योजनाहरू केही अब जस्तो अपाङ्ग मैत्री, बाल मैत्री होइन, अनि भूकम्प प्रतिरोधी त्यस्तो पुरै बन्छ कि कस्तो छ त्यहाँको मोडेल?
हजुर। अब ठ्याक्कै गिरानचौरकै बन्छ भन्ने चाहिँ नहुन पनि सक्छ, त्यो पहाड भयो यो तराई भयो होइन।
हजुर हजुर
तर जे होस् हामी बालमैत्री पनि बनाउँछौँ त्यहाँ होइन, र प्लस वातावरण मैत्री त छँदै नै छ र त्यहाँको आवश्यकता के कस्तो छ त्यो सबै बुझेर हामी त्यो अनुसार नै काम गर्छौँ।
हजुर
त्यसलाई पनि बस्तीको रूपमा नै स्थापित गर्छौँ। अब कम्युनिटी हल चाहिँ सायदै सम्भव छैन होला, किनकि त्यहाँ जग्गा पनि इनफ छैन। जति गिरानचौरमा चाहिँ हामीसँग जग्गा थियो त्यहाँ चाहिँ त्यति जग्गा पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कति कुराहरूमा चाहिँ अलिकति कम्प्रोमाइज गरेर काम गर्नुपर्ने हुनसक्छ।
जस्तो यो जग्गाको विषय उठिहाल्यो होइन, जस्तो जग्गा अधिग्रहण भन्छन् नि होइन, त्यो जग्गा तपाईँहरूले लिएर हो कि त्यहीँ स्थानीयहरूको जग्गालाई चाहिँ त्यसैमा एकीकृत बस्ती बनाइदिने, के छ यो योजना चाहिँ?
हजुर हजुर। त्यो स्थानीयहरूकै जग्गा हुन्छ, उहाँहरूकै लाल पूर्जा हुन्छ। त्यसलाई चाहिँ फर्स्ट हामी फाउन्डेसनको नाममा ल्याएर त्यसपछि हामीले जब बस्तीको एउटा विकास गर्छौँ, बस्तीको एउटा स्वरूप बनाइसक्छौँ, त्यसपछि उहाँहरूलाई हस्तान्तरण गर्ने बेलामा घर अनुसारको डिभाइड गरेर अनि हामी फेरि उहाँहरूकै नाममा गराउँछौँ।
उहाँहरूको नाममा नामसरी गरिन्छ है।
हजुर हजुर
अनि त्यस पछाडि अब जस्तो 50वटा घरहरू होइन बनाउँदै हुनुहुन्छ होइन, धेरै अब तपाईँहरू विदेशमा बस्ने नेपालीहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ होइन।
हजुर हजुर एकदम धेरै नै।
तपाईँको अब जस्तो यो बस्तीको लागि कसैलाई अब सहयोगको लागि केही अब चाहना भयो भने उहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर
अन्त तपाईँहरूको धुर्मुस सुन्तली फाउन्डेसनले पनि त्यहाँ अब एकाउन्ट नम्बरहरू पनि सायद आज सबैसँग छ होला, हरेक नेपालीहरूसँग, विशेष गरेर विदेशमा बस्ने नेपालीहरूसँग त त्यो सेभ नै छ होला होइन।
हजुर हजुर राखिरहेको छौँ। हजुर हजुर। अनि एउटा नम्बर पनि छ, 9804472476।
हजुर हजुर
त्यो चाहिँ मलाई अहिले एकदम मुक्त कण्ठले कण्ठ भइरहेको नम्बर मैले दिइहालेँ। र अर्को कुरा चाहिँ तपाईँको धुर्मुस सुन्तली फाउन्डेसनको पेज छ, त्यसमा लाइक गरेर अपडेट रहन सक्नुहुन्छ।
हजुर
अर्को www.dhurmusuntali.com हाम्रो वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ र प्लस हाम्रो धुर्मुस सुन्तली युट्युब च्यानल पनि छ, के कस्ता गतिविधिहरू भइरहेछन् होइन, त्यो बारेमा पनि अपडेट रहन सक्नुहुन्छ।
हजुर
र त्यही नै हामीले चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट नम्बरहरू सबै चिज चाहिँ हामीले त्यहीँ प्रोभाइड पनि गरेका छौँ, सहयोग गर्न चाहने सहयोगी मनहरूलाई।
एकदमै। अनि जस्तो अब गिरान्चौरमा त तपाईँहरूलाई पुलिस प्रशासनदेखि लिएर होइन नेपाली सेनाहरूले पनि धेरै सहयोग गरे होइन, अब त्यहाँ पनि त्यस्तो सहयोगहरू पुलिस प्रशासनहरूसँग होइन तपाईँहरूको कोअर्डिनेट गरेरै काम गर्नुहुन्छ होला अवश्य पनि।
हजुर एकदम। हजुर। त्यहाँ पनि सबै अब नगरपालिका तपाईँको होइन, अब सिओडिओ साहब नै एकदमै पोजिटिभ हुनुहुन्छ, आउनुहोस् हामी साथ दिन्छौँ भन्नुभएको छ महोत्तरीमा।
हजुर।
सो त्यहाँ चाहिँ पुलिस प्रशासन, नेपाली सेना, उहाँहरू त हाम्रो हरेक कदममा चाहिँ यति सपोर्ट गर्नुभएको छ कि उहाँहरूले भनिरहनुहुन्छ होइन, हामी अब तपाईँहरूको योजना के छ भन्नुहोस् है, हामीलाई इन्फर्म गर्नुहोस्, हामी चाहिँ सधैँ तपाईँहरूको साथमा छौँ भन्नुभएको छ। सो मलाई लाग्छ कि अहिले अब अनुभव पनि हामीले बटुल्दै आयौँ, राम्रो काम गर्नको लागि ढिलो चाँडो सम्पूर्णको साथ चाहिँ पाइँदो रहेछ भन्ने कुरा चाहिँ फिल भएको छ। सबैले प्रतिबद्धता प्रतिबद्धता पनि जनाउनु भएको छ।
जस्तो अब पछिल्लो समयमा तपाईँहरूले व्यक्तिगत रूपमै भनौँ होइन, व्यक्तिगत रूपमा यत्रो यत्रो अभियानहरू चलाइरहँदा होइन, एउटा राज्य र जनताको लागि हरेक क्षेत्रमा काम गर्नुपर्ने सरकार अब 2 वर्षसम्म एउटा भूकम्प पीडितको लागि एउटा घर पनि बनाइरहेको छैन होइन, एउटा अहिलेसम्म एउटा बस्ती पनि निर्माण भएको छैन भनौँ अथवा एउटा घर पनि निर्माण भएको छैन होइन।
हजुर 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 हजुर
यो बिचमा अब तपाईँहरूले गरेको यत्रो काम, जनताहरूको यत्रो प्रशंसा र सरकारले गरेको त्यो काम तपाईँलाई कस्तो लाग्छ आज?
हजुर हजुर। होइन, हामीले यसरी पनि हेर्नुपर्छ। हामी जहिले पनि अरूले गरेन होइन, उसले गर्नुपर्ने काम उसले केही गरेन, फलानुले यो गरेन, तिलानुले यो गरेन, खालि गरेन भनेर हामीले चाहिँ उनीहरूलाई नराम्रो भन्ने, अरूहरूलाई नराम्रो भन्ने मात्र चाहिँ हाम्रो बानी बस्यो। हाम्रो एउटा समाजमै त्यही संस्कारमा हामी चाहिँ बस्दै आयौँ। र अहिले चाहिँ हामीले के सोच्नुपर्छ, हामीले पनि गर्नुपर्छ। हामी पनि त यो देशको नागरिक हौँ, नेपालको हामी नागरिक हौँ भनेपछि हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कर्तव्य चाहिँ के हो त, हाम्रो दायित्व चाहिँ के हो? खालि अर्काले गरेन भनेर कुरा काट्दै मात्र हिँड्ने हो कि, अथवा हामी त 3 करोड नेपाली जनता छौँ नि, हामीले एक एकजनाले मात्र हाम्रो एक एउटा पाइला मात्र अगाडि सार्यौँ भने पनि हामीले नै गर्न सक्छौँ भन्ने चाहिँ त्यो एउटा इक्जाम्पल पनि होस् सबैजनाको लागि भनेर हामीले देखाउन खोजेको पनि हो होइन। र त्यो अनुसार म चाहिँ कसैलाई पनि अर्काले गरेन भनेर गाली गर्दा पनि गर्दिनँ, चाहे त्यो सानो चिजै किन नहोस्। यदि अब हाम्रो यदि हामीलाई माया गर्ने दर्शकहरू नै भन्छौँ, अब हामी कलाकार भएको हैसियतले दर्शकहरू कोही हुनुहुन्छ भने आफ्नो ठाउँबाट एक एउटा मात्र कदम चालिदिउँ होइन, सरकार आफै झुक्न बाध्य हुनुहुनेछ भन्ने लाग्छ कि उहाँले अब जनताले नै आफैले, नागरिकले आफैले, दर्शक आफैले गरेर देखाउन थालेपछि उहाँहरू नगरेर चुप लाएर बसेर हेर्न सक्न त्यो एउटा अवस्थाबाट चाहिँ उहाँलाई लज्जा हुन सक्छ भन्ने हामीले चाहिँ अनुभव गरेका छौँ। र पछि उहाँहरूले सपोर्ट पनि गर्नुभएको छ सरकारी निकायबाट पनि। अहिले के भएको छ भने ल तपाईँहरूले राम्रो गर्नुभएको छ, एकदमै खुसी लागेको छ भन्नुभयो। इभन त्यो गिरान्चौर बस्ती हस्तान्तरण गर्दा राष्ट्रपतिज्यूले भन्नुभयो यो त एकदम राम्रो बस्ती बनाउनु भएको रहेछ, यति राम्रो छ भन्ने मैले सोचेको पनि थिइनँ, तपाईँहरूले यो बनाउनु भएको बस्तीलाई चाहिँ संरक्षण गर्नुपर्छ है भनेर उहाँले त्यो किसिमको एउटा माइन्डलाई मात्र पनि पोजिटिभ बनाउँदा पनि धेरै ठुलो हामीले सपोर्ट पाएको हामीलाई चाहिँ अनुभव भएको छ।
हजुर। एकदमै जायज कुरा गर्नुभयो।
हजुर हजुर
पछिल्लो समय तपाईँहरूले काम गरेर सरकारलाई लज्जित भइरहेको अवस्था हामीले महसुस गरिरहेका छौँ। विदेशमा बस्ने धेरै नेपालीहरूले पनि त्यो महसुस गरिरहनु भएको छ होइन।
हजुर हजुर
तपाईँहरूसँग जोडेर सरकारलाई पनि धेरै गाली गर्ने गरिन्छ होइन।
हजुर
अब नागरिक स्तरबाट यस्तो कामहरू भइरहँदा सरकारी स्तरबाट कुनै पहलहरू भएन, कुनै काम भएन भनेर धेरै आक्रोशहरू पनि आइरहेका हुन्छन् होइन।
हजुर
तपाईँहरूप्रति सद्भाव र सरकारप्रति आक्रोश जनताको अहिले पछिल्लो समय यस्तो अवस्था छ।
हजुर
र अब पछिल्लो समय अब सामाजिक क्षेत्रमा त एकदमै जमिरहनु भएको छ होइन, तर तपाईँहरूको बेस भनेको एउटा कलाकारिता होइन, जुन कलाकारिताबाट आज तपाईँहरूमा दर्शकहरूले एउटा विश्वास गरिरहनु भएको छ, तर त्यो कलाकारिता त पछिल्लो समय अलि छोडे जस्तो होइन, अलि त्योभन्दा यता सामाजिक क्षेत्रतिर काम गरे जस्तो त्यस्तो देखिन्छ नि, के छ के भन्नु?
हजुर हजुर हो हो हजुर। होइन, त्यो अलिकति त्यस्तो भान हुनु स्वाभाविक पनि हो, किनकि अब सामाजिक काममा यति चर्चा परिचर्चा भयो होइन, त्यसले चाहिँ कलाकारितालाई गर्दा गर्दा पनि ओझेलमा बनाइदिएको मात्र हो।
हजुर
तर कलाकारिता हामीले छोडेका छैनौँ, किनकि छक्का पन्जा हाम्रो मुभी हो होइन, त्यो रिलिज भएर अहिले सयौँ दिन मनाएर चाहिँ हिजो मात्र पनि हामी चाहिँ त्यो सेलिब्रेसन गरेर नेपालबाट यहाँ आएका छौँ भनेपछि हामीले हाम्रो फिल्म करियरलाई पनि छोडेका छैनौँ।
हजुर हजुर।
अरू त्यो सँगसँगै हामीले चाहिँ सर्ट मुभीहरू बनाइरहेका छौँ। त्यो बालमैत्री मुभी, ज्योति चलचित्र भर्खरै मात्र नेपालको 16वटा जिल्लामा चाहिँ हामीले सो गर्ने क्रममा 11वटा जिल्ला सकेर हामी आएका छौँ। र सँगसँगै हाम्रो लोटे चर्पी भन्ने विभिन्न सर्ट मुभीहरूमा पनि हामीले काम गरिरहेका छौँ। मात्र त्यहाँ धुर्मुस सुन्तली क्यारेक्टर मात्र छैन, अरू विभिन्न क्यारेक्टरमा हामीले काम गरिरहेका छौँ। कलाकारिता छोड्ने त कुरै हुँदैन, किनकि कलाकारितालाई आज जे जस्तैसम्मको हामीले पाइला चालेका छौँ त्यसमा त पहिला कलाकारिता नै हो, हाम्रो दर्शक नै हो, उहाँहरूको साथ, उहाँहरूको विश्वास कलाकारिताले गर्दा हामीले जितेका हौँ भनेपछि त्यसलाई त छोड्ने कुरै हुँदैन। त्यो सँगसँगै हामीले यो अर्को यात्रा सुरु गरेका हौँ। यो पनि भूकम्पले ल्याएको हो भन्नुपर्दाखेरि होइन। अब हामीले भोलि चाहिँ भूकम्प जान्छ अनि सामाजिक काम गर्छु भनेर कुनै पनि पर्खाइमा हामी थिएनौँ। त्यो चाहिँ समय परिस्थिति होइन, त्यसले ल्याएको चिजमा हामी अगाडि बढ्यौँ र सबैको साथ भयो, त्यसले हामीलाई थप एनर्जी मिल्यो र काम गरिरहेका हौँ। तर हाम्रो कलाकारिता जुन बच्चै बेलादेखि सोचेको एउटा सपना, एउटा करियर, त्यो चाहिँ हामीले कहिले पनि छोड्दैनौँ, त्यसमा निरन्तर हामी अगाडि बढ्नेछौँ।
जस्तो यो दुईटा क्षेत्र छ नि, कलाकारिता र एउटा हास्य कलाकारिता, यो दुईटामा काम, दुइटैमा अनुभव लिनुभयो, दुइटैबाट दर्शकको धेरै माया पाउनुभयो होइन, तपाईँलाई अब आत्मैदेखि एउटा गौरव हुन्छ नि, यो दुईटा क्षेत्रमा अलिक बढी कुनमा धेरै आत्मशान्ति अथवा आत्मगौरव कुनमा धेरै अनुभव?
हजुर हजुर हजुर। तपाईँले सामाजिक काम र कलाकारिता भन्न खोज्नुभयो होला होइन, तर त्यो दुइटैबाट हाम्रो उद्देश्य एउटै हो, सबैको अनुहारमा खुसी ल्याउने होइन।
हजुर एकदम। हो।
सो सामाजिक कामबाट नै हामीले खुसी बनाउन सकेका छौँ कि कोसिस गरिरहेका चाहिँ छौँ हामी होइन, केही हदसम्म सफल भएका छौँ कि भन्ने लाग्छ भने कलाकारिताबाट पनि पहिला त्यही दर्शकहरूलाई हँसाउँदै आएका हौँ होइन।
हजुर हजुर।
सो जसरी पनि उहाँहरूको मुहारमा उज्यालो ल्याउने, हँसाउने काम गर्ने नै हो हाम्रो उद्देश्य। त्यो चाहे सामाजिक कामबाट पनि हुनसक्छ, चाहे कलाकारिताबाट पनि हुनसक्छ।
धेरै राम्रो कुरा गऱ्यौँ। अनि अब जस्तो पछिल्लो समय अब एउटा चाहिँ सामाजिक क्षेत्रमा अनि कलाकारितामा गर्दा गर्दै राजनीतितिर लाग्ने चलन पनि बढिरहेको छ नेपालमा धेरै होइन, के छ तपाईँहरू अब सामाजिक क्षेत्रमा पनि धेरै अग्रसर, कलाकारितामा पनि अग्रसर, त्यस्तो राजनीतितिर लाग्ने सोच छ कि छैन?
हजुर हजुर। होइन, अब त्यो राजनीति भन्ने बित्तिकै मान्छेलाई वितृष्णा जाग्नु त्यो कसैले व्यक्तिगत हिसाबले व्यक्ति विशेषलाई सोच्दाखेरिको कुरा मात्र हो।
हजुर
राजनीति आफूमा, पोलिटिक्स आफूमा चाहिँ मलाई लाग्छ राम्रो कुरा नै हो होइन।
हजुर
तर अब यही हो, कलाकारिता चाहिँ सानो बेलादेखिको सपना भयो, म कलाकारितामा अगाडि बढ्छु भन्ने सोचेर आयो। तर अब कमेडियन बनिन्छ, धुर्मुस सुन्तली बनिन्छ होइन, धुर्मुसीसँग भेट हुन्छ भन्ने त्यो सोचेको थिएन। त्यो अब कति कुरा लेखेको कुराहरू हुँदै आयो। तर सामाजिक काम पनि हामीले यो गर्छौँ भन्ने मैले भनिहालेँ अघि नै होइन, कसैको लागि सहयोग गर्छौँ भनेर वेटिङमा बसेर आएको चिज होइन, त्यो परिस्थितिले ल्यायो। अब भोलि देश विकासको क्रममा, देशलाई चाहिँ एउटा समृद्ध देशको खोजीको क्रममा कसैले तपाईँहरू पनि आवश्यकता छ भनेको खण्डमा अब त्यसलाई पोलिटिक्स भन्ने कि सामाजिक अभियान त्यही भन्ने के भन्ने, त्यो चाहिँ हजुरहरूकै हातमा छोड्छु म, हाम्रो सम्पूर्ण दर्शककै हातमा होइन।
हजुर
त्यसमा देशले नेतृत्व खोजेको दिन पछाडि पनि हट्दैनौँ हामी, किनकि विकासै गर्ने हो, चाहे त्यो पोलिटिक्स गरेर गर्ने हो अथवा सामाजिक कामबाट गर्ने हो अथवा कलाकारिताको नामबाटै गर्ने हो।
हजुर हो।
हामीले देशको विकास चाहन्छौँ, देशलाई समृद्ध बनेको हेर्न चाहन्छौँ, शान्त देश चाहन्छौँ, जुन हामीले अरू देशमा गएर कल्पना गर्छौँ। त्यो हामीले चाहने देशको त्यो चाहनाको क्रममा यदि हामी भोलि पोलिटिक्समै होमिनु पर्ला अथवा होइन तपाईँहरू एउटा नागरिक भएर अभियान बनाएर लाग्नुहोस् भनेर सम्पूर्ण नागरिकले साथ दिएको दिन नाइ पनि भन्दैन होला सायद। तर अहिले योजना बनाएर भोलिको पोलिटिक्सको लागि अहिले यो काम गरिरहेको, भोलि चाहिँ एउटा यो पद पाउँछु त्यसको लागि काम गरिरहेको, यो चाहिँ हाम्रो कहिले पनि यस्तो सोचाइ चाहिँ कहिले पनि रहेन।
जसरी आशा हराइरहेको एउटा विकास निर्माणका क्षेत्रमा तपाईँहरूले आशा जगाउनु भएको छ, त्यसै गरी राजनीतिमा जसरी आशाहरू हराइरहेका छन्, राजनीतिप्रति वितृष्णा छ, तपाईँ राजनीतिमा लागेर त्यसरी नै एउटा आशाका किरणहरू तपाईँहरू छर्न सक्नुहोला होइन।
हजुर हजुर हजुर
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि। र जसरी तपाईँहरू सामाजिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ, त्यो क्षेत्रमा अझै धेरै बढिरहनु होला होइन, अवश्य दर्शकको माया पाउनुहुनेछ होइन।
हजुर, thank you. हजुर हजुर
आज अब विदेशमा रहेका दर्शकहरूलाई त्यस्तो तपाईँहरूले केही अब जस्तो नयाँ बस्ती निर्माणको सन्दर्भमा केही भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त सबैजनालाई धन्यवाद भन्न चाहन्छु जुन हाम्रो यो अभियानलाई यस्तो हिसाबले तपाईँहरूले सपोर्ट गरिदिनु भयो कि कहीँ कतै डर पनि लाग्थ्यो ठुलो भोल्युमको काम गर्दाखेरि बा लडिने पो हो कि होइन, अगाडि बढ्दै जाँदा कतै अल्झिने पो हो कि भन्ने एकदम ठुलो मनमा डर हुँदा हुँदै पनि हामी काम गर्न अगाडि बढ्दाखेरि तपाईँहरूले त्यो डरलाई चाहिँ क्षणभरमै चाहिँ हामीलाई एउटा भनौँ न डरमुक्त बनाइदिनु भयो, यस्तो साथ दिनुभयो कि यस्तो सपोर्ट गरिदिनु भयो कि त्यसको लागि त कुनै बोल्ने वर्डै छैन मसँग। त्यति आभार प्रकट गर्न चाहन्छौँ हामी धुर्मुस सुन्तली फाउन्डेसन नै। र आगामी प्रोजेक्ट जुन हामी तराई बस्तीको तराईवासीको लागि गर्दैछौँ, मुसहर बस्तीको लागि हामी गर्दैछौँ, त्यो हाम्रो तेस्रो एकीकृत नमुना बस्ती बन्न गइरहेको छ। हामीले जहिले पनि तपाईँ हामीले चाहेको नेपाल, तपाईँ हामीले चाहेको विकासको लागि हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले सोचेको सपना, तपाईँहरूले चाहिँ एउटा भनौँ न कल्पेको नेपाल, त्यो नेपाललाई चाहिँ एउटा आवाजको रूपमा, बोलीको रूपमा हामी लिएर हिँड्दाखेरि तपाईँले जुन किसिमको सपोर्ट गरिरहनु भएको छ त्यो सपोर्टलाई आगामी दिनमा पनि यसरी नै त्यो किसिमको सपोर्ट हामीले पाइरहौँ। र कलाकारितामा पनि तपाईँहरूले माया गर्नुभएको हामी कलाकार र हाम्रो कलाकारिता यात्रा कसरी अगाडि बढेको हेर्न चाहनुहुन्छ, हामीलाई सरसल्लाह सुझाव र अरू अन्य समस्याहरू के कस्ता छन् त्यो पनि हामीले यदि सुल्झाउन सक्यौँ भने धुर्मुस सुन्तली फाउन्डेसन हर हमेसा तपाईँहरूकै लागि छ। प्लिज फिडब्याक पाऊँ, माया पाऊँ, सद्भावको लागि काम गरिरहेका छौँ, सद्भाव पाऊँ, मानवता भन्ने चिज नहराओस्। तपाईँ हामी बिच चाहिँ यस्तो किसिमको चाहिँ समन्वयन भएर जाओस् कि हिजो हाम्रो जुन हामी संस्कारमा बाँचिरहेका थियौँ, मिठो बोली होइन, सबैलाई गर्ने एउटा संस्कारी स्वभाव, त्यो स्वभाव हाम्रो गुम्दै आएको छ। हामी राक्षसी बन्दै गएका छौँ, हाम्रो मानवता हराउँदै आएको छ। एकअर्कालाई गर्ने सहयोगी मन हामीसँग अब रहेको छैन। हामी एकदम आफ्नो व्यक्तिगत स्वार्थको लागि स्वार्थी बनिरहेका छौँ। यो सबै चिजलाई एकचोटि फेरि हटाएर एकअर्कासँग चाहिँ साथी बनेर, साथीत्वको भावनाले अगाडि बनेर मानवतालाई फेरि भित्र्याउन आवश्यक देखिसकेका छौँ। यो नेपालमा मात्र होइन, मैले देखेको वर्ल्ड वाइडमै छ यो मानवता भन्ने चिज गुमेको चाहिँ मलाई त्यो फिल हुन्छ। त्यसको लागि पनि हामी अगाडि बढौँ, यही नै भन्न चाहन्छु। हस् त, thank you.
धन्यवाद।